प्रधानमन्त्रीको गुनासो, केही चित्त बुझेन भने अधिनायकवाद भनिहाल्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही चित्त नबुझ्नासाथ अधिनायकवाद भनिहाल्ने गरिएको गुनासो गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अधिनायकवाद के हो भन्ने कुरा गोलघरमा बसेकालाई बढी थाहा हुने बताएका छन्। लोकतन्त्र आइसकेपछि अब राजनैतिक लडाईँ गर्नुपर्ने आवश्यकता छैन, अब त सुधारका निम्ति सुझावका कुरा हुन् उनले भनेका छन्। अब कसैको ईर्ष्या कुण्ठा हुन्छ भन्ने त्यो बेग्लै कुरा हो, अब कुनै लडाईँ होइन यहाँ, उनले थपेका हुन्। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भो भनेर अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यति बेला पिटाइ कस्तो खाइन्छ त्यो त हामी खाएकाहरूलाई थाहा छ। उनले अधिनायकवाद के हो भन्ने कुरा अहिलेसम्म रहेका अघिल्लो पुस्तालाई बढी थाहा भएको बताएका छन्। लालकोटे कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ त्यो बसेकालाई थाहा हुन्छ उनले भने। नेल हतकडी लगाएर हात खुट्टाहरू सुन्निएर पाकेर खिया लागेको फलामले घोटेर घाउ बनाएर नली खुट्टाहरू पिपले भरिएर मानिस कसरी सुत्छ होला, कसरी बाँच्छ होला, कसरी निदाउँछ होला, ती आफ्नै ठाउँमा छन्। उनले देशमा लोकतन्त्र आएकाले अहिले सजिलो रहेको बताएका छन्। आज के छ र आज सजिलो छ, लोकतन्त्र आएको छ। उनले थपे, अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले हामीलाई सङ्घर्षका निम्ति बाटो देखाउनुहुन्थ्यो। त्यही नेता हुनुहुन्थ्यो बीपी कोइराला। बीपीले नेपालमा मात्र नभएर भारतमा समेत बाटो देखाएको प्रधानमन्त्री ओलीले बताएका छन्। उनले त्यही भएर नेपालमा समाजवादीहरूको त्यही भएर भारतको समाजवादीसँग भावनात्मक सम्बन्ध भएको बताएका छन्।